नेपाली कांग्रेसले संसदीय निर्वाचनका लागि मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउने लगायतका सपना सहितको घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा कृषि, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, सडक निर्माण, ऊर्जा विकासमा जोड दिँदै उद्यम मैत्री वातावरण बनाएर 5 वर्षभित्र 12,50,000 रोजगारी देशमै सृजना गरिने प्रतिबद्धता गरिएको छ। 65 वर्ष माथिका ज्येष्ठ नागरिकको निशुल्क स्वास्थ्य बीमा गरिनुका साथै 3 वर्षका बालबालिका र 73 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क उपचार गरिदिने भनिएको छ। एक रिपोर्ट।
घोषणापत्र सार्वजनिक गरेको छ। सभापति शेरबहादुर देउवाले शनिबार कांग्रेस मुख्यालय सानेपा ललितपुरमा सार्वजनिक गरेको घोषणापत्रमा आर्थिक विकास र सुशासनलाई प्रमुख प्राथमिकतामा राखेको छ। 2015 सालको बीपी कोइरालाको नेतृत्वको सरकारले गरेको मुख्य काम र 2048देखि कांग्रेसले पटक पटक नेतृत्व गरेको सरकारले 30 वर्षे अवधिमा गरेको कामको फेरस्ती समेत घोषणापत्रमा प्रस्तुत गरिएको छ। आर्थिक एजेन्डासहित समुन्नत नेपालको मार्गचित्र प्रस्तुत गर्दै कांग्रेसले सहज पहुँच बढाउन, सहर र गाउँबीच असमान विकास कम गर्न पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राखेको छ। पूर्व पश्चिम राजमार्ग 6 लेनको बनाउने, विमानस्थल विस्तार गर्ने, सडक निर्माणलाई अझ प्रभावकारी बनाउने, सुरुङ मार्ग निर्माण गर्ने, सुरक्षित आवासको व्यवस्था गर्ने, 5 वर्षमा 400 केभीको पूर्व पश्चिम प्रसारण लाइन निर्माण गर्ने, 5 वर्षमा 12 लाखबाट बढाएर 20 लाख पर्यटक भित्र्याउने, पर्वतारोहण पदयात्रा सुरक्षित गर्ने, कला संस्कृतिको जगेर्ना गर्ने, स्वास्थ्यमा हरेक नागरिकले सरल रूपमा आफ्नो पहुँच स्थापित गरी सर्वसुलभ रूपमा उपचारको व्यवस्था गर्ने अवस्था बनाउने, 65 वर्षमाथिका ज्येष्ठ नागरिकको निशुल्क स्वास्थ्य बीमा गरिनुको साथै 3 वर्षसम्मका बालबालिका र 73 वर्षमाथिका ज्येष्ठ नागरिकलाई निशुल्क उपचार गरिदिने कांग्रेसको घोषणापत्रमा प्रतिबद्धता गरिएको छ।
हामीले समुन्नतिको सन्दर्भमा मानिसलाई केन्द्रमा राखेका छौँ। यसो भनिरहँदै गर्दाखेरि पूर्वाधारको क्षेत्रमा ठुला पूर्वाधारका जे विषयहरू छन् त्यसलाई हामीले घोषणापत्रमा समाविष्ट निश्चय नै गरेका छौँ। प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ कि यो संसदलाई पुरा स्थिरताका साथ 5 वर्ष हामी कायम राख्नेछौँ र हामी सँगैमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट यस्तै खालको प्रतिबद्धता अरूसँग पनि अपेक्षा गर्दछौँ।
राष्ट्रहित र राष्ट्रिय स्वार्थको सम्वर्धन गर्दै राष्ट्रसङ्घको बडापत्र, पञ्चशील, विश्व शान्ति र सह अस्तित्व जस्ता मार्ग निर्देशक नीति अनुसरण गरी स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अख्तियार गर्ने कांग्रेसको प्रतिबद्धता छ। विगतको एमाले शासनकाल आन्तरिक झगडाले खेर गएको निष्कर्ष निकाल्दै कांग्रेसले लोकतन्त्र, संविधान, विधिको शासन र मानवाधिकारको संरक्षण गर्ने प्रतिबद्धता गरेको छ। शिक्षा स्वास्थ्यमा सबै नागरिकले समान किसिमले पहुँच स्थापना गरी सरल र सुलभ बनाउँदै कृषिको आधुनिकीकरण गरिने लगायतका धेरै महत्त्वाकांक्षी योजना कांग्रेसले अघि सारेको छ। आर्थिक स्थायित्व सुनिश्चित गर्दै औद्योगिक वातावरण सिर्जना गरी फराकिलो आर्थिक वृद्धि मार्फत वार्षिक रूपमा 2,50,000 भन्दा बढी रोजगारको अवसर सिर्जना गर्ने कांग्रेसको प्रतिबद्धता छ। उसले 5 वर्षभित्र 12 लाख बढी रोजगारीको सिर्जना गर्ने पनि दावी गरेको छ।
भविष्यको एजेन्डा पनि नेपाली कांग्रेससँगै छ र भनेर त्यो समुन्नत नेपालको मार्गचित्रको बारेमा हामीले समुन्नतिका केही सैद्धान्तिक आधारहरू, तात्कालिक तुरुन्तै गर्नुपर्ने केही आर्थिक विषयहरू, तुरुन्तै सम्बोधन गर्नुपर्ने केही भौतिक पूर्वाधारका एजेन्डाहरू र यो सबै एजेन्डालाई सम्बोधन गर्नको लागि हामीले साधन स्रोतको जोहो कसरी गर्दैछौँ भनेर वित्तीय व्यवस्थापनको विषय पनि यसमा आउनेछ। यसमा शिक्षा, स्वास्थ्य, उद्यम, रोजगारी, डिजिटलाइजेसन, जलवायु परिवर्तनदेखि लिएर अब कृषि, भौतिक पूर्वाधार, पर्यटन इत्यादि कुराहरू चाहिँ छन्।
औद्योगिक पूर्वाधार विकास गर्दै ऊर्जा, यातायात, सिँचाइ, खानेपानी, सञ्चारको विकास गरी मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउने कांग्रेसको प्रतिबद्धता छ। भ्रष्टाचारको अन्त्य गरी सुशासनको अनुभूति दिने प्रतिबद्धता कांग्रेसले पुनः दोहोर्याएको छ। कांग्रेसले विगतका निर्वाचनमा पनि ठूला ठूला सपना देखाउने गरेको थियो। 3.5 वर्षमा नै तत्कालीन नेकपाका प्रचण्ड माधव नेपालसँग मिलेर ओलीलाई विस्थापित गरेर सत्ताको नेतृत्व गरिरहेको कांग्रेसले 2074 सालको चुनाव अघिको घोषणापत्रमा भागबण्डाको राजनीति अन्त्य गर्ने, 5 खर्बको विदेशी लगानी भित्र्याउने, लाखौंले रोजगारी पाउने, भ्रष्टाचार अन्त्य गर्ने, सबै सहरमा विद्युतीय साधन सञ्चालन गर्ने, 15,000 मेगावाट बढी ऊर्जा उत्पादन गर्ने लगायत महत्त्वाकांक्षी घोषणापत्र सार्वजनिक गरेको थियो।
तर नियमित काम बाहेक एउटा पनि पूरा गर्न सकेको छैन। संसदीय निर्वाचन 2074मा पनि विशेष गरेर प्रमुख राजनीतिक दलहरूले 5 वर्षभित्र जनताको जीवनस्तर उकास्ने, रेलमार्ग बनाउने, रोजगारीको अवसर देशभित्रै सिर्जना गर्ने, मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउने लगायतका सपना घोषणापत्रमा बाँडेका, तर ती घोषणापत्रका प्रतिबद्धता सपनामा नै सीमित भए। दलहरू अहिले फेरि पहिले जस्तै घोषणापत्र तयार पारिरहेका छन्। विगतको इतिहास हेर्दा कार्यान्वयनमा भने दलहरू उदासीन देखिएका छन्। प्राइम एचडीका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ हेमराज खड्का, काठमाडौँ।